मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन छ। श्री विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा आज म यहाँहरूलाई स्वागत गर्दछु। श्लोक नम्बर 58लाई उच्चारण गरौँ। ऋतुः सुदर्शनः कालः परमेष्टि परिग्रह उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः। ऋतु काल शब्दले यहाँ भगवानको नाम भनिएको छ। कालात्मना ऋतु शब्देन लक्ष्यत इति ऋतु हो। सत्यका रूपमा कालात्मक रूपले। अनि अर्को नाम आयो सुदर्शन। यहाँ सुदर्शन नाम आयो। सौभाग्यले मेरो नाम पनि सुदर्शन, भगवानका नामका साथमा यो जोडियो। त यहाँनिर सुदर्शनका नामको व्याख्या कतिवटा दिएका छन् भने शोभनम निर्वाण फलम, सुन्दर निर्वाणको फल छ। निर्वाण केलाई भनियो? मोक्षलाई। मोक्षको फल दिनेवाला जो छन् केले? शोभनम दर्शनम अस्य इति, सुन्दर दर्शनका कारणले मोक्षको फल दिनेवाला। अर्को दर्शन केलाई भनियो? ज्ञानलाई भनियो। सुन्दर ज्ञानका द्वारा मोक्षको फल दिनेवाला जो छ यस प्रकारको सुदर्शन। शुभे दर्शने ईक्षणे पद्मपत्रायते अस्य इति। अच्छा, जसका नेत्र अति सुन्दर छन् यस्ता सुदर्शन। पद्मपत्र कमलका पातका जस्ता आँखा छन् यस्ता सुदर्शन। अथवा सजिलो गरी भक्तहरूले दर्शन प्राप्त गर्छन् यस्ता भगवानको नाम सुदर्शन। सुखेन दृश्यते भक्तै इति वा सुदर्शनः। यस प्रकारको यो व्याख्या गरियो। ऋतुः सुदर्शनः, यहाँ शब्द छ कालः, कलयति सर्वम इति कालः। हो, यो वाला व्याख्या हल्का हल्का रहेको बोल्दै जानु होला। कलयति सर्वम इति अर्थ के भयो? कलयतिको अर्थ हो गणना गर्नु, हैन? जसको गणना गरिरहने कारणले यी काल हुन्। कालः कलयतामहम भनेर भगवानले भन्नुभएको छ नि त। कलना गर्नेवालामा म काल हुँ। त्यसैले हजुरले देख्नुहुन्छ घडी घडीपछि कला, हैन? कलापछि यस्तै विकला भनेर पनि दिएको छ। एक अंशका रूपमा, कालका अंशका रूपमा कला, हालाकि कला त एक अंशका रूपमा पनि भन्छन्, तर यहाँनिर हेर्नुहोस् काल, काल किन गणना, समय चलिरहन्छ, समय त रोकिँदैन नि, समय त एक एक छिन छिन प्रति छिन परिवर्तन हुँदै रहन्छ। ऋतुः सुदर्शन कालः परमेष्टि परिग्रह। हजुरबाट त आवाजै आएन। परमेष्टि, अबको शब्द के भयो? परमेष्टि। अब परमेष्टिको अर्थ भयो परमे प्रकृष्टे स्वे महिम्नि, एकदमै उच्च स्थानमा, स्वे महिम्नि आफ्नो महिमामा, कहाँ हृदयाकाशे स्थातुम शीलम अस्य इति, स्थित रहनेवाला, आफ्नै महिमामा स्थित रहनेवाला स्वभाव जसको छ, यस प्रकारका भगवान के हुनुहुन्छ? परमेष्टि। परमेष्टि विभ्राजते, परमेष्टि रूपले सुशोभित हुनुहुन्छ। अर्को परिग्रह। अब हेर्नुहोस्, परिग्रह, परिग्रहको सामान्य अर्थ हामीले लगाउने बेलामा धेरै ठाउँमा आयो। यो योग दर्शनको व्याख्या गर्ने बेलामा पनि अपरिग्रहमा मैले धेरै पटक व्याख्या गरेँ। हजुरको के व्याख्या गरेको छु भने, ग्रह माने ग्रहण गर्नु, परिग्रह माने चारैतिरबाट ग्रहण गर्नु। अहिले हामीले ज्यादा व्याख्या गर्नु छैन यहाँ, यदि मात्र अ छोडिदिउँ। अहिले परिग्रह शब्द छ, परिग्रह शब्दको व्याख्या हामीले के गरौँ कि चारैतिरबाट के गर्ने, ग्रहण गर्ने। तर यहाँनिर यो त हामीले गरेको व्याख्या भयो। अब भाष्यले गरेको व्याख्यालाई पनि हामी हेरौँ है त। शरणार्थीभिः, शरणार्थीका द्वारा, परितः चारैतिरबाट, गृह्यते सर्वगतत्वा। अब हाम्रो परिग्रह र यसको परिग्रहमा फरक आयो। हामीले चारैतिरबाट सामान सामग्री सिमेट्नुमा, एकत्रित गर्नुमा अर्थ त्यो आयो भने, यहाँनिर भगवानलाई चारैतिरबाट के गर्नुमा, ग्रहण गर्नुमा, यानि कि सबैतिरबाट भगवानलाई ग्रहण गर्न सकिन्छ भन्ने अर्थमा यहाँनिर लिएको छ। ठिक छ त? शरणार्थीभिः परितः गृह्यते सर्वगतत्वात्। अर्को अर्थ पनि दियो, परितो ज्ञायते इति वा, चारैतिरबाट जसलाई जान्न सकिन्छ। परितः बुझियो नि, चारैतिरबाट जसलाई जान्न सकिन्छ। अच्छा, पत्र पुष्पादिकम भक्तै अर्पितम परिगृह्णाति इति वा, भक्तले अर्पण गरे के मात्र पत्र पुष्प पनि अर्पण गरेमा भगवानले चारैतिरबाट यसलाई ग्रहण गर्नुहुन्छ। यस प्रकारका भगवान जे दिन्छ भाइ ठिक छ, म त त्यही समेट्छु हैन, जे दिए पनि मैले ग्रहण गर्दछु। यस प्रकारका यो शब्द के को व्याख्यामा आयो? परिग्रह। त परिग्रहको अर्थमा यो व्याख्या आयो। अब अगाडि बढौँ, यसलाई उच्चारण गर्दै ऋतुः सुदर्शन कालः परमेष्ठी परिग्रह उग्रः संवत्सरो दक्षो। यही हेरौँ, उग्रः सूर्यादीनामपि भयहेतुत्वात् उग्रः, सूर्यादिका पनि भय हेतुत्वात्, भयको कारण भएका कारणले हैन, भएका कारण भएका कारणले भगवान के हुनुहुन्छ? उग्र हुनुहुन्छ। अब भीषादेति सूर्य, यिनैका भयले, यिनै परमात्माका भयले सूर्यले पनि ताप दिनुहुन्छ। यही भाव भएन, सूर्यले पनि यिनैका भयले ताप दिनुहुन्छ। अर्को हेरौँ, संवत्सरः। संवत्सरको अर्थ भयो संवसन्ति भूतानि अस्मिन् इति संवत्सरः। भाव अर्थ पूरा स्पष्ट गरौँ। संवसन्ति यिनमा बस्दछन्, के भूतानि प्राणीहरू, अस्मिन् इति यिनमा सबै प्राणीहरूको वास हुन्छ, यसै कारणले यिनलाई संवत्सर भनेर भनेको छ। ठिक छ। यो संवत्सरको अर्थ आयो समसम्यक प्रकारेण वसन्ति भूतानि अस्मिन् इति संवत्सरः। संवत्सरः दक्ष उग्रः संवत्सरो दक्ष विश्रामो विश्वदक्षिणः। दक्ष विश्राम विश्वदक्षिण, तीनवटा नाम रहे। दक्षको अर्थ के भयो? जगत रूपेण वर्धमानत्वात्, यो संसारका रूपले बढ्ने भएका कारणले एउटा। सर्वकर्माणि सबै कर्महरूलाई क्षिप्रम करोति इति वाद, चाँडो चाँडो गर्नुहुन्छ। सबै कार्यलाई के गर्नुहुन्छ? चाँडो चाँडो गर्नुहुन्छ। क्षिप्रम करोति इति वा दक्ष, यस प्रकारको भावमा दक्ष भनेर भनियो। ठिक छ त। सबै कार्य बडा शीघ्रताका साथमा गर्नुहुन्छ। अब अर्को अर्थ ल्याउँ। विश्राम संसार सागरे क्षुत पिपासादि षड ऊर्मिभिः तरंगिते अविद्याद्यैर् महाक्लेशैः मदादिभिरुपक्लेशैश्च वशीकृतानां विश्रान्तिं काङ्क्षमाणानां विश्रामं मोक्षं करोति इति विश्रामः। ल, विश्राम नामवालाको के विश्राम नाम हो? धेरै लामो व्याख्या दिनुभयो, बडा बुझ्नु होला। यही व्याख्या गर्यो भने पनि धेरै लामो जाला, त्यसैले संक्षिप्तमा हामी बुझ्ने प्रयास गरौँ। अब यहाँ के भनिएको छ? संसार सागरे, यो संसार सागरमा क्षुत पिपासादि षड ऊर्मभि, क्षुत पिपासादि छवटा उर्मीहरूका द्वारा, यो अहिले हेरौँ न है, छवटा उर्मीहरूका द्वारा तरङ्गित, यो सब चलिरहेको यो जो अविद्यादि महाक्लेशै, अविद्या आदि महाक्लेश र मदादि उपक्लेशै, मद आदि उपक्लेशहरूले वशीकृतानाम आफ्ना वशमा राखेको यो सारा संसार जहाँ भोक प्यास छ, अविद्यादि छ, मद छ, यस प्रकार आफ्नो वशमा जो राखेको छ, यहाँ विश्रान्तिम काक्षमाणानाम, जो विश्राम गर्न चाहनेवालाहरूलाई, यानि कि यो संसारको थपेडामा अब फस्नु छैन, यहाँ धेरै मेहनत गरियो केही अर्थ छैन, यस प्रकारले सम्झिराख्नेवाला यी संसारका मानिसहरूका लागि हैन के गर्नुहुन्छ? विश्रामम मोक्षम करोति इति विश्राम। उनीहरूलाई हुन्छ त म तिमीहरूलाई मोक्ष प्रदान गरिदिन्छु भनेर भगवानले मोक्ष प्रदान गरिदिनुहुन्छ यस प्रकारका भगवान। अब यहाँ अलिकति व्याख्यामा व्याख्या हेरौँ है। छ प्रकारका उर्मी भन्नाले भोक प्यास, शोक मोह, जरा मृत्यु, यी छवटा उर्मीहरू। ठिक छ। भोक प्यास अनि जरा मृत्यु, हर्ष शोक मोह नभनौँ है, हर्ष शोक भोक प्यास जरा,
जरा मृत्यु, हर्ष शोक।
यो पनि राम्रो होइन। अच्छा, अर्को अविद्यादि भन्यो। अविद्यादि क्लेश के हो? अविद्या, अस्मिता, राग, द्वेष, अभिक्लेश, अभिनिवेश, पञ्चक्लेश भन, अभिक्लेश भन्दै, अभिनिवेशा पञ्चक्लेश।
अभिनिवेश। अभिनिवेश।
अब यहाँनिर मद मोह क्रोध लोभ मात्सर्य ईर्ष्या, अब यसलाई उपक्लेश भनिदिए। हामी क्रोध लोभ क्रोध मोह हैन, मद मात्सर्य ईर्ष्या, यो सब यसमा आउँछ। क्लेश त क्लेशै हो नि यो पनि, तर पहिले यसले कहाँबाट प्रारम्भ गर्यो? मदबाट प्रारम्भ गर्यो। अच्छा, यहाँनिर ठिक छ, तर छवटा उर्मी जो बतायो नि, यसमा हर्ष शोक भन्नु होला है। पछि मैले मोहमाथि शब्द भने मोह त तल आउँछ, हर्ष शोक त्यही भन्नु होला। मदमोह तल आइहाल्यो नि त, मदमोह क्रोध लोभ ईर्ष्या मात्सर्य, यति भयो, ठिक छ, पुग्यो कि छवटा पुगिहाल्यो। त्यहाँ विश्राम केही छुट्यो सर? ठिक हजुर, न यो त्यसमा केही छुट्यो, बाँकी नयाँ शब्द त ठिकै छ। विश्वदक्षिण, विश्वस्मात् दक्षिणः शक्तः विश्वेषु कर्मसु दाक्षिण्याद्वा विश्वदक्षिणः। अब विश्वदक्षिण यहाँ के भनियो भने दक्ष शब्द जो छ नि, हामी यहाँ दक्षतालाई लिएर भनियो, दक्षता, कुशल, निपुण, हामी पर्फेक्ट भन्छ नि, एकदमै निपुण छ भनेर। यानि कि सबैमा दक्ष भएका कारणले के भयो? सबैमा दक्ष भएका कारणले विश्वदक्षिण। ल पढौँ। ऋतुः सुदर्शन कालः परमेष्ठी परिग्रह उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः। विस्तारः स्थावरस्थाणु, विस्तारः स्थावरस्थाणु प्रमाणं बीजमव्ययम्,
प्रमाणं बीजमव्ययम्।
प्रमाणं बीजमव्ययम्।
प्रमाणं बीजमव्ययम्।
अर्थो नर्थो महाकोशो,
अर्थो नर्थो महाकोशो।
अर्थो नर्थो महाकोशो
अर्थो नर्थो महाकोशो।
महाभोगो महाधन,
महाभोगो महाधन।
महाभोगो महाधन।
महाभोगो महाधन।
विस्तारः स्थावरस्थाणु प्रमाणं बीजमव्ययम्। अर्थो नर्थो महाकोशो महाभोगो महाधन। ल भोजराजजीको पुस्तक उहाँलाई दिदिउँ, जोसँग छैन अर्कालाई हेर्नुहोस् है। ल
झोलामा राख्यो गएर किताब।
विस्तार हैन, नआएको बेलामा हेर्न त मिल्यो है, आएपछि दिइदिने हो। नआएको बेलामा त झोलामा राखेर के लाभ हैन, पुस्तक त हेरेकै राम्रो, पढेकै राम्रो। विस्तार भगवान के गर्नुहुन्छ? विस्तीर्यन्ते समस्तानि जगन्ति अस्मिन् इति विस्तार। यो सारा संसारमा लोकमा परमात्मा विस्तार प्राप्त गर्नुहुन्छ हैन, सारा संसारमा फैलिने कारणले। अर्को शब्द छ स्थावर स्थाणु। अब यहाँनिर जो व्याख्या दिएको छ, पहिले स्थावरको व्याख्या दियो, त्यसपछि स्थाणुको व्याख्या दियो। अब हेर्नुहोस्, स्थितिशीलत्वात् स्थावर, एक ठाउँमा स्थित रहनेवाला स्वभाव भएका कारणले नाम के भयो? स्थावर भयो। स्थितिशीलानि पृथिव्यादीनि तिष्ठन्ति अस्मिन् इति स्थाणु। पृथ्वी आदि स्थितिशील पदार्थ यिनै भगवानमा स्थित हुन्छ। आफू चेतन हुनुहुन्छ, तर यिनैमा स्थितिवाला, एक ठाउँमा स्थित रहनेवाला पदार्थ स्थित हुनाले, स्थित रहने हुनाले यिनलाई के भनियो? स्थाणु भनियो। यस प्रकार भगवान के हुनुभयो? स्थावरश्चासौ स्थाणुस्त, स्थावर पनि हुनुभयो अनि स्थाणु पनि हुनुभयो। त भगवान स्थावर स्थाणु। अर्को नाम प्रमाणम। अब एक ज्ञान रूपको प्रमाणवाला हुनुहुन्छ भगवान। संविद आत्मना प्रमाणम, संविद स्वरूप भएका कारणले, ज्ञान स्वरूप भएका कारणले भगवान स्वयं के हुनुहुन्छ? प्रमाण हुनुहुन्छ। बीजमव्ययम, भगवान बीजम अव्ययम हुनुहुन्छ। अब अव्ययम बीजम, अव्यय भन्नाले अविकारी, नष्ट नहुनेवाला बीज स्वरूपवाला भएका कारणले भगवानलाई बीजमव्ययम भनेर भनियो, हैन? अनि यहाँ अन्यथा भाव व्यतिरेकेण कारणम इति बीजम अव्ययम सविशेषणम एकम नाम। अब यहाँनिर भनियो कि अन्यथा, बिना अन्यथा भावका नै संसारका कारण हुनुहुन्छ, यसैले उनको नाम बीजम अव्ययम। बिना कारण यो संसारका के हुनुहुन्छ? बीज हुनुहुन्छ। अर्थ, अच्छा, अर्थको पनि अर्थ रहेछ। अब यहाँनिर कति राम्रो अर्थको अर्थ हेर्नुहोस् है। सुख रूपत्वात्, भगवान के रूप हुनुहुन्छ? सुख रूप हुनुहुन्छ। सर्वै अर्थत इति अर्थ, सबैले अर्थ माने प्रार्थना गर्नुहुन्छ, त्यसैले भगवानको एक नाम अर्थ हो। सर्वै अर्थत इति अर्थ, सबैले अर्थ माने प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस् है, अर्थ माने के भन्यो? सर्वै अर्थत, अर्थत माने अर्थतको अर्थ भयो सबैका द्वारा प्रार्थना गरिनुहुन्छ, त्यसैले अर्थ। अझ अब आयो अनर्थ। अब अनर्थ किन होला? न विद्यते प्रयोजनम आप्त कामत्वात् अस्य इति अनर्थ। अब भगवान के हुनुहुन्छ? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। भगवान त स्वयं पूर्ण हुनुहुन्छ नि, भगवानमा के आवश्यकता छ र छैन? पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्णबाट पूर्ण लिएर पनि भगवान पूर्णै रूपमा बाँकी रहनुहुन्छ। त यस प्रकारका भगवान त के हुनुहुन्छ? यहाँ के भनियो हेर्नुहोस् त, न विद्यते प्रयोजन, भगवानको केही प्रयोजन छैन। के प्रयोजन मतलब बुझ्नु भयो? हजुरले 5 रुपियाँ चढाउनु होला र भगवानले खुसी भएर ए भक्त तसँग पैसा रहेको रहेछ, 5 रुपियाँ मलाई दिएछ, आहा। अनि कहिले मिठाई खुवाउनुहुन्छ, कहिले सुन्तला, कहिले नरिवल, कहिले मिश्री गोला है, खुब लिएर आउनुहुन्छ नि। भगवान्कै नाममा त ल्याउँछौँ हामी, प्रसाद त हामी सबैले खाने हो। त भगवान् भन्नुहुन्छ यसभन्दा पहिले पनि आफ्नो भाव मलाई दे, किनकि यो त मलाई पर्याप्त, यो मैले तँलाई दिएको त हुँ। मिठाई ल्याउनेवाला शक्ति कसले दियो? उनै परमात्माले दियो। अब त्यही मेरैवाला कुरा मलाई ल्याएर दिएर के ठुलो कुरा बन्छ? के ठुलो बन्छ? त के भयो? भगवान के हुनुहुन्छ? न विद्यते प्रयोजनम, कसैका साथमा केही मतलब छैन। किन भनेपछि आप्त कामत्वात्। यसको माने के हो? पूर्ण काम हुनुहुन्छ भगवान, जो मैले भने नि पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम एव अवशिष्यते। म त सब अरे यसलाई यसरी सम्झनुहोस् कि एउटा पहाडमा ठुलो पोखरी छ या तालाब, जति लोटा पानी भरेर निकालेर पनि गग्रीको गग्री निकाले पनि तालाब भरिएको छ, कहिले सुक्दैन। झन् छल्केर पानी जान्छ, बगेर जान्छ होइन, पहाडमा बगेर आउनेवाला सब। यस्तै भगवान पनि पूर्ण हो। अब जब भगवान पूर्ण हुनुहुन्छ त तपाईँका वस्तुसँग अर्थ माने प्रयोजन छ छैन, यो अर्थमा अनर्थ हो है। तपाईँका अर्थसँग कुनै प्रयोजन नभएका कारणले भगवान अनर्थ हुनुहुन्छ। फेरि हामीले लगाउनेवाला व्याख्यामा अनर्थ नलगाउनु होला हैन। अनर्थको व्याख्या भगवानसँग सबै वस्तु पूर्ण छ, आप्तकाम हुनुहुन्छ। आप्तकाम माने के भयो? आप्तकामको अर्को अर्थ भन्नुहोस्, पूर्ण काम। भगवान के हुनुहुन्छ? पूर्ण काम। पूर्ण कामको अर्थ के हो? भगवानको कुनै कामना छैन, भगवानको कुनै काम चाहना छैन। ले भाइ ले, सधैँ दिनुहुन्छ, माग्नु त हुन्न नि, मलाई चाहियो तब दिन्छु भन्ने त होइन। त भगवान पूर्ण काम भएका कारणले भगवानको तपाईँका कुनै वस्तुसँग कुनै लेना देना छैन। त के भयो? भगवानको एक नाम अनर्थ। यो व्याख्या कस्तो लाग्यो? यसले जीवनको कति गहराईका कुराहरू भनिदिएको छ यो भावले। अर्को हेर्नुहोस्, महाकोश महान्त कोश अन्नमयादय आच्छादका अस्य इति महाकोश। यहाँ हाम्रो शरीर पहिले के कोषवाला बन्यो? अन्नमय कोषवाला। त्यसपछि भित्र के कोषवाला? प्राणमय कोषवाला। त्यसभित्र के कोषवाला? मनोमय कोषवाला। त्यसभित्र के कोषवाला? यो बुद्धिवाला, हैन, बुद्धिमय कोषवाला। त्यसभित्रवाला के? मस्तीवाला, हैन, आनन्दवाला। त बाहिर यो अन्नले ढाकिएको छ, ढाकिदिनुहुन्छ भगवान। त्यसका भित्र प्राणका द्वारा यो सञ्चालित भयो। फेरि यी सबैका साथमा मनले कार्य गर्छ। मनपछि बुद्धि छ, बुद्धिमा चाहिँ आनन्द छ, आनन्द उसै परमात्माको स्वरूप। यसका भित्र पनि अब हेर्नुहोस्, परमात्माको वास के छ? यो आनन्दमय कोषका पनि भित्र छ। अर्थ बुझ्नु होला। यो आनन्दमय कोष भन्नाले यो भगवानको स्थान हो, कति व्याख्या गर्नुहुन्छ त्यसो होइन। आनन्दमय कोषका पनि भित्र परमात्माको वास छ। त यो सबै कोषहरूलाई भगवानले के गरिदिनु भएको छ? ढाकिदिनु भएको छ। त्यसैले कोषका पनि के हुनुहुन्छ भगवान? महाकोष हुनुहुन्छ। तर यहाँ परमात्मा त हुनुहुन्छ त्यो आनन्दमय कोषका पनि भित्र, तर यो बाहिर त्यसलाई केले ढाक्नु भएको छ? अब रिभर्समा जाउँ, जहाँ परमात्मा हुनुहुन्छ त्यसलाई केले ढाक्नु भएको छ? आनन्दमय कोषले। त्यसलाई केलाई ढाक्नु भएछ? बुद्धिमय कोषले ढाक्नु भएको छ। त्यसलाई केले ढाक्नु भएको छ? मनोमयले। त्यसलाई प्राणमय, त्यसलाई अन्नमयले। अनि यो सबैलाई पनि कभर गरिदिनुहुन्छ, यसलाई बाहिरबाट पनि ढाकिदिनुहुन्छ, कहीँ हजुरलाई चिसो गर्मी नलागोस्, हैन। पाँच कोष त भए, पाँच कोषमा पनि छठो महाकोष परमात्मा हामीलाई अनेक तरिकाले बचावट गरिदिनुहुन्छ। अन्नमय कोष भन्नाले के भयो? देखिनेवाला यो छाला आदि भयो, हैन। ढाकेका छौँ नि यसलाई हामीले कपडा आदि, वस्त्र आदिले, कहिले हामीले घर आदिले, अरे यो पनि त कोषै हो, कहीँ ढाकेको छ। त भगवान के महाकोष हुनुहुन्छ। महाभोग, महान भोग, भोग सुख रूप अस्य अस्ति इति महाभोग। भगवानको सुखरूप महान भोग छ, त्यसैले भगवान महाभोग। महाभोग, भोगको अर्थ बुझ्नुभयो? भोगको अर्थ बुझ्नुभयो? भगवानको भोग भन्नाले अझ यसलाई यसो अर्थमा म दर्शनको भाषामा सम्झाउँछु। कुन अर्थमा सम्झाउँ? भोग दर्शनको भाषामा सम्झाउँछु। बाहिर यो संसार छ, प्रकृति छ, सारा यी संसारहरू छन्। यो बाहिरी दुनियाँमा, यो जगतमा सारा इन्द्रियादिका विषयहरू रहेका छन्, ठिक छ। यो सारा त्यसै त दृश्य जगत भयो नि त। अलग अलग इन्द्रियहरू यसलाई ग्रहण गर्छन् आफ्ना आफ्ना किसिमले, हैन। अनि यो ग्रहण गरेको विषय जति पनि छ, मनका माध्यमले यो सबै जसलाई परिलक्षित, जसलाई यो रिफ्लेक्ट कहाँ हुन्छ, कहाँनिर यो गएर यसले देख्यो या सुन्यो भन्नेवाला निर्क्योल हुन्छ बुद्धिमा, ठिक छ। सारा इन्द्रियादिका विषय बुद्धिका द्वारा परिलक्षित छ, हैन। अब त्यो जो जीव तत्व छ, जो जीवात्मा छ, यसको त आफ्नो आँखा छैन। यसको अहिले यो हिसाबमा हेर्नुहोस् है, द्रष्टा छ, आफू हेर्दैन, आफू गर्दैन। आफ्ना हातगोडा छन् जीवात्माका? छैनन्। आफ्नो आँखा पनि छैन, देख्दैन। हालाकि त्यो साक्षी रूपले बसेको छ। त्यो भएर नै यो चेतन शरीर छ, त्यो भएर नै, तर आफै केही गर्दैन। त्यसले जब जब बुद्धिको छाया त्यसमा पर्दछ, केमा? बुद्धिको छाया जब त्यो चेतन पुरुषमा भित्र पर्दछ, उसलाई मतलब छैन, तब तब यसो लाग्छ उसले पनि यो म के गरिरहेको छु कि जस्तो लाग्छ उसलाई पनि, चेतनलाई पनि। यो नै चेतन पुरुषको भोग हो। ल, महाभोग, महान भोग सुख रूपको भोग भएका कारणले भगवानको एक नाम महाभोग हो। तर यो अहिले दर्शनवाला बताएको भोग बुझ्नु भयो त राम्रो, बुझ्नु भएन भने महाभोग बुझ्नु है। महाधन, अब महत भोग साधन लक्षणम धनम अस्य इति। यो भोग साधन रूप महान धन भएका कारणले भगवान महाधन हुनुहुन्छ। यो सब दुनियाँ त छ नि भोगका लागि। अहमेव भोक्ता भन्नुहुन्छ भगवानले, म नै भोग गर्नेवाला हुँ भन्नुहुन्छ, तर खानेवाला त यो शरीर हो, कहाँनिर भोग गरे? भगवानको जो यो दृष्टि भयो, म यहाँ छु, यो चेतन आत्मामा छु, यो यहाँ छु भनेर भन्नेवाला भाव यही भोग भइहाल्यो के। 59 नम्बरको श्लोकलाई पढ्नुहोस्। विस्तार स्थावरस्थाणु प्रमाणं बीजमव्ययम् अनर्थो नर्थो महाकोशो महाभोगो महाधन। तर यसमा अनर्थ शब्द मलाई बडा मन पर्यो भाइ। अनर्थ, अनर्थको भाव एउटा शब्द मात्रै लियो भने न विद्यते प्रयोजनम अस्य। किम? किन प्रयोजन छैन? किनकि आप्त कामत्वात्, परमात्मा आप्त काम हुनुहुन्छ। आप्त काम माने पूर्ण काम हुनुहुन्छ, केही कामना तपाईबाट छैन, त्यसैले तपाईसँग कुनै पनि प्रयोजन छैन। अनिर्विण्णः स्थविष्टो भूर्, अनिर्विण्णः स्थविष्ठो भूर् धर्मयूपो महामखः, धर्मयूपो महामखः। नक्षत्रनेमिर्नक्षत्री
नक्षत्रनेमिरक्षत्री
नक्षत्रनेमिर्नक्षत्री
नक्षत्रनेमिर्नक्षत्री
क्षमः क्षामः समीहनः।
क्षमः श्यामः समीहनः।
क्षमः क्षामः समीहनः।
क्षमः श्यामः समीहनः।
अनिर्विण्णः स्थविष्ठो भूर्धर्मयूपो महामखः।
नक्षत्रनेमिर्नक्षत्री क्षमः श्यामः समीहनः।
नक्षत्रनेमिर्नक्षत्री अनिर्विण्णः। अब भगवानलाई अनर्थ नाम दिइयो। अनर्थमा एक शब्द दियो, किन अनर्थ हुनुहुन्छ? न विद्यते अर्थ अस्य इति, जसमा अर्थ छैन, अर्थ माने प्रयोजन छैन। त अगाडि व्याख्या पनि दियो, आप्त कामत्वाद। यो शब्दलाई याद राख्नु होला। आप्तमा प्र जोडिदिनुहोस् त के अर्थ भयो? आप्तमा प्र जोडेपछि के अर्थ भयो? के शब्द बन्यो? प्राप्त भयो भाइ। आप्तमा प्र जोडेपछि प्राप्त। आप्तको आप्त कामत्वात् अर्थ बुझ्नु भएन भने आप्तको ठाउँमा प्राप्त कामत्वात् भन्नु छैन। यो यसरी पनि बुझ्न सकिन्छ। अब यहाँनिर अनिर्विण्ण आप्त काम हुनुहुन्छ भगवान, प्राप्त काम हुनुहुन्छ। अनिर्विण्ण, निर्विण्ण केलाई भनिन्छ? खेदलाई, हैन? निर्विण्ण भनिन्छ उदासीनतालाई, खिन्नतालाई। अब भगवानले किन उदासीन हुनु पर्यो? भगवानले खेद किन देखाउनु पर्यो? अब निर्वेद अस्य न विद्यते इति, निर्विण्ण अस्य न विद्यते, जसमा खेद कुनै किसिमको छैन, जसमा उदासीनता छैन, यस प्रकारका भगवान हुनुहुन्छ। अनिर्विण्ण स्थविष्ट, स्थविष्ट वैराज रूपेण स्थित, वैराज रूपले, विराट रूपले, एकदम स्थिर रूपले बस्नु भएको छ। त्यसैले स्थविष्ट। अग्निमूर्धा चक्षुषी चन्द्र सूर्यौ। कसरी स्थविष्ट रूपमा कसरी बस्नु भएको छ? अग्नि शिर हो, सूर्य चन्द्रमा आँखाहरू हुन्। यस प्रकारले स्थिर भएर विराट भएर बस्नु भएको छ। अब हेर्नुहोस्, अनिर्भिन्न स्थविष्टो भूर भूर धर्मयूपो महामख। अभू स्थविष्ट अभू, अभू, भू माने भू सत्तायाम धातु, के धातु? सत्तायाम, जसको सत्ता छ। सत्ता कसको हुन्छ? अरे हजुर हाम्रो सत्ता छ कि छैन? त्यो सत्ता भन्ने बित्तिकै प्रधानमन्त्रीको कुर्सी किन सम्झनुहुन्छ? सत्ताको अर्थ जीवन हो भाइ। सत्ताको अर्थ के हो?
जीवन।
जीवन हो। त्यो सत्तामा ध्यान नदिनु, यो सत्तामा ध्यान दिनु। हिजो एकजना अस्ति एकजना घरमा कहीँ घरको हाम्रै त्यहाँको कुरा, यो हिजो अस्तिको कुरा, घरको कहीँ आँगन सागनमा काम गर्नुभयो, बाहिरतिर काम गर्नुभयो, बारीसारीमा काम गर्नुभयो, होटलमा गएर चिया पिएर आउनुभयो, घरमा त्यो मन्त्र गर्नेवाला झाडफुकवाला कोही मान्छे आएका थिए, बस्नु भन्नुभयो, झाडफुक गर्न लाग्नुभयो, होइन? कुरा बुझ्नुभयो? झाडफुक गर्न लाग्दा लाग्दा त्यसैको शरीरमा पल्टिनु। कुरा बुझ्नुहोस् के, यो भू माने सत्ता, यो सत्ता कुन बेला छ कुन बेला जाने हो कसैले थाहा पाउँदैन। भू माने जीवन, भू माने सत्ता, सत्ता माने हुनु, अहिलेसम्म छ अहिले छैन। त्यसैले एक एक क्षणलाई जिउनुहोस्, एक एक क्षणको मस्ती लुट्नुहोस् के। त मैले पनि भगवानसँग प्रार्थना गर्दै यस्तै स्वाध्याय गर्दा गर्दै मलाई पनि झारिदिनु त जुन बेला होला, मेरो ऊ थोडी छ के अहिले भन्ने, जुन बेला होला बस पढ्दा पढ्दा मजा आओस् भाइ, होइन? सकभर भागवतैमा गरिदिए झन् यहाँ पनि वेदैका पुस्तक छन्, होइन?
मलाई त आनन्द आयो सो गर्दै रहेछ परमात्मा। जीवन कस्तो, कसैमाथि भार नै के। अन्तिम बेलामा छिछि थुत्तु भनेको नरक त्यही त हो भाइ, हो के भने। अब अहिले कसैको भयो त्यही घर गएको बेलामा भन्नु भएन, त्यो मात्रै पो हो, राम्रो भएन। नभए हाम्रो अन्तिम समयको विभिन्न प्रकारका दुःख वेदना पीडा हो, सबले यो त मर्दिएको भए हुन्थ्यो भन्नु नरक त्यही त हो, हैन? हे प्रभु, बरु अर्कै ठाउँमा फालिदिनु होइन, ज्यादै दुःखहरूको ठाउँमा दिनु अर्को जन्ममा। मृत्यु सुखपूर्वक दिनु। सुखपूर्वक मर्नेवाला पुण्यशाली व्यक्ति हुन्। सबैले मर्दैनन् सुखपूर्वक। सुखपूर्वक मर्नेवाला पुण्यशाली हुन्, यदि याद राख्नुहोला। जसले अर्कालाई दुख दिएर अनि यस्तै मन्त्र गर्दा गर्दै, कसैको उपचार गर्दा गर्दै, सेवाको गर्दा गर्दै, अरे उनको जन्म त कहाँ होला भाइ? भगवानले यदि भन्नुहुन्छ भने जसले मेरो नाम उच्चारण गर्दा गर्दै जसको मृत्यु हुन्छ त्यो त मेरो शरणमा आयो, त कति ठुलो कुरा हो। यो सामान्य कुरा हुँदै होइन, हो र? लाग्छ त्यस्तो? आखिर मन्त्र गर्नुको अर्थ के हो? मन्त्र पाठ भगवानैका नाम केही त हुन्। अब यस्तो दिव्य मृत्यु यसैको कामना ठुला ठुला ऋषिमुनिहरूले गरेका हुन्छन्। अब के भयो? अभू, भू, भू माने हुनु, भू माने सत्ता, सत्ता माने जीवन, है त। अभू, अभू जसको अब यहाँनिर अलि मैले बताए भन्दा पनि फरक अर्थ लिनु है। अभू, भू माने हुनु, हुनु माने नयाँ जीवन यानि कि जन्म। अभूको अर्थ भयो जसको जन्म हुँदैन। अभूको अर्थ यहाँ फरक छ है त। अभू माने जसको जन्म हुँदैन, अजन्मा भगवानलाई। अथवा यहाँ हेर्नु, अरे यही त छ, अथवा भवती इति भू, जो छ जो हुन्छ त्यो भू हो। भू सत्यायाम इत्यस्य सम्पदादित्वात् क्विप महिवा, पृथ्वीलाई पनि भू भने। बाँकी त मलाई यो व्याकरणको नाम आयो कि टाउको दुख्छ, तर यस्तो भू आदि, यो भुवादिगण आदि हामीले प्रारम्भमै पढ्नु पाएका थियौँ कि भवति भवतः भवन्ति भवसि भवतः भवतः भवाम भवाम भवावह, यस प्रकारका त यो त प्रारम्भमै पढेका थियौँ। त त्यहाँ भूसत्तायाम यो धातु यो याद छ, यो याद छ। यहाँ सत्ता माने जीवन हुनु। अब यहाँनिर अर्को हेर्नु चाहिँ भयो होइन, धर्मयूपो यूपे पशुवत तत् समाराधनात्मका मका धर्मास्तत्र बध्यन्त इति धर्मयूपः। अझ भगवान के हुनुहुन्छ? जसरी हाम्रो किलो गाडिन्छ नि, किलोमा के गर्छौँ हामी? पशुलाई बाँध्छौँ। त पशुलाई बाँध्नेवाला किलोलाई के भनिन्छ? यूप है। यहाँनिर आयो नि धर्मयूप। जसरी किलोमा यूपमा पशुलाई बाँधिन्छ हैन, अनि त्यस्तै तत् समाराधनात्मका धर्मास्तत्र बध्यन्त, भगवानको आराधना गर्नेवाला विविध धर्महरू, ठिक छ, त्यहाँ भगवानमा बाँधिन्छन्। भगवान खम्बा हुन्, त्यसका चारैतिर के बाँधिन्छ? धर्म बाँधिन्छ। भगवान खम्बा हुन्, के के बनाइदिए भाइ यहाँ? भगवान खम्बा हुन्, भगवानका चारैतिर के बाँधिन्छ? धर्म बाँधिन्छ। त्यसैले भगवानमा धर्म कस्तो धर्म? फेरि धर्म कस्तो? आराधनात्मक। भगवानका चारैतिर हामीले आराधना गर्छौँ नि, त्यही धर्म हो। तव धर्म यूपः महामखः यस्मिन अर्पिता मखा यज्ञ, जसमा अर्पण गरेका मख भनेका यज्ञहरू निर्वाण लक्षणम फलम निर्वाण भनेको मोक्ष रूपी फललाई प्रयच्छन्त दिँदै गर्दा महान्तो जायन्ते स महामख, ती मोक्ष फललाई दिन्छन् अनि यज्ञले मोक्ष फल दिन्छन्, त्यसैले महान कहलिन्छन्। यस्ता भगवान को हुन्? महामख, हैन। अब यहाँनिर भगवानलाई अर्पित गरिएको यज्ञ, हैन, यज्ञ भगवानलाई अर्पित गरिदियो अनि यसको फल भगवानले दिनुहुन्छ। के फल दिनुहुन्छ? मोक्षमा दिइदिनुहुन्छ। त भगवानलाई अर्पित गरेको यज्ञले भगवानले ठुलो फल दिइदिनुहुन्छ, मोक्षको फल दिइदिनुहुन्छ। यस्ता भगवान महामख। नक्षत्र तारकै सार्धम भन्नुहोस्।
नक्षत्रतारकैः सार्धं
चन्द्र सूर्यादयो ग्रह
चन्द्रसूर्यादयो ग्रहाः
वायुपासमयैर्बन्धै
वायुवासमयैर्बन्धैः
निरबद्धा ध्रुव संगीतै संगीते।
निर्वासंगिते।
अब नक्षत्र तारा आदिका सहित चन्द्र आदि यी ग्रहहरू वायुका पाशरूपी बन्धनले ध्रुवका साथमा बाँधिएका छन्। भन्नु खोजिएको सबै ग्रह नक्षत्र ताराहरू ध्रुव नक्षत्रका वरिपरि घुम्छन्, त्यसैका चारैतिर घुम्छन्, त्यसैलाई बाँधियो। अब ध्रुव त कहीँ यताउता जाँदैन, ध्रुवलाई त अटल स्थितिमा राखिदियो। ध्रुव तारा त जाँदैन नि त कहीँ, ध्रुव तारा त चलायमान छैन नि त, तर अरू सबै ताराहरू आकाशमा चलायमान छन्, त्यो ध्रुवका चारैतिर बाँधिएका छन्। यो वचनका अनुसारले जसरी ध्रुवका चारैतिर बाँधिए त यो सबै के यो महामख धर्मयूप इत्यादिका अर्थमा यहाँ आउँदैछ है। यस वचनका अनुसार स ज्योतिषाम चक्रम ज्योतिष चक्रका सहित भ्रामयस्तामा तारामयस्य सम्पूर्ण नक्षत्र मण्डलाई यो घुमाउनेवाला ध्रुव तारामय शिशुमार चक्रमा पुच्छ देशमा स्थित छ। अनि यसको अर्को स्थानमा यो पुच्छ रूपले अर्को चक्रमा स्थित छ भनेर भनेको छ। त्यस शिशुमारका हृदयमा ज्योतिष चक्रको नेमी अर्थात् केन्द्रका समान प्रवर्तक रूपले भगवान विष्णु वर्तमान रहनुहुन्छ। अब जो चक्र छ त्यसमा भगवान स्वयं स्थिर रूपमा रहनुहुन्छ। त्यसैले यहाँनिर भगवानको एक नाम नक्षत्र नेमी भनियो। नेमिवत प्रवर्तक स्थितो विष्णु इति नक्षत्र नेमी। नक्षत्रको नेमी, नेमी यो गोल हुन्छ है, गोलका रूपमा चक्रको एक मूल बेसका रूपमा त्यो रहन्छ। यस प्रकारले शिशुमार वर्णने विष्णु हृदयम इति स्वाध्याय ब्राह्मणे श्रूयते। स्वाध्याय ब्राह्मणमा शिशुमारको वर्णन गर्दै भनिएको छ यो विष्णुको हृदय हो। चन्द्ररूपेण नक्षत्री, चन्द्ररूप भएका कारणले भगवानलाई नक्षत्री यस प्रकारले भनिएको छ। किन भगवानले गीतामा के भन्नुभएको छ? नक्षत्राणाम अहं शशि, नक्षत्रहरूमा म को हुँ? शशि हुँ, है त, म शशि हुँ, चन्द्रमा हुँ। यदि भगवत वचनाद भगवानले यस प्रकारले भन्नुभएको छ। सर्वकार्येषु समर्थ क्षम। श्लोकमा के के छ? नक्षत्र नेमिर नक्षत्रे क्षमः क्षामः समीहन। नक्षत्री भयो चन्द्र रूपले म नक्षत्री हुँ, सबै कार्य गर्न म समर्थ छु। के भन्नुभयो? सबै कार्य गर्न म समर्थ छु, त्यसैले क्षम छु। क्षमत इति वा, क्षमा गर्नुहुन्छ, सहन गर्नुहुन्छ, त्यसैले क्षम। क्षमया पृथ्वी सम, क्षमा गर्नमा पृथ्वीका समान हुनुहुन्छ। वाल्मीकिजीले पनि रामायणमा यस प्रकारले भन्नुभएको छ। सर्वविकारेषु क्षपितेषु स्वात्मना अवस्थित इति क्षाम। सबै विकारहरू नष्ट भएमा अब आत्मभावले जो बाँकी रहनुहुन्छ उनी क्षाम है इति। निष्ठातकारस्य मकार सृष्टि आदि अर्थम सम्यक गीयते। सृष्टि आदिका लागि सम्यक ईयते चेष्टते, चेष्टा गर्नुहुन्छ। त्यसैले समीहन हन कुरा बुझ्नु होइन, समी सम्यक रूपले ईहन, ईहन माने चेष्टन, चेष्टा गर्नुहुन्छ। सम्यक चेष्टाका कारणले समीहन। पढौँ। अनिर्विण्णः स्थविष्ठो भू धर्मयूपो महामख नक्षत्र नेमिर्नक्षत्रे क्षमः क्षामः समीहनः। यज्ञः इज्यो महेज्यश्च, यज्ञ इज्यो महेज्यश्च क्रतुः सत्रं सतां गतिः, क्रतुः सत्रं सतां गतिः।
क्रतुः सत्रं सतां गतिः।
सर्वदर्शी विमुक्तात्मा,
सर्वदर्शी विमुक्तात्मा।
सर्वदर्शी विमुक्तात्मा
सर्वदर्शी विमुक्तात्मा।
सर्वज्ञो ज्ञानमुत्तमम्,
सर्वज्ञो ज्ञानमुत्तमम्।
सर्वज्ञो ज्ञानमुत्तमम्।
सर्वज्ञो ज्ञानमुत्तमम्।
यज्ञ इज्यो महेज्यश्च क्रतुः सत्रं सतां गतिः सर्वदर्शी विमुक्तात्मा।
सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
यज्ञ भन्नुहोस् त,
यज्ञः
सर्वयज्ञ स्वरूपत्वात् भगवान सबै यज्ञका स्वरूप भएका कारणले के हुनुहुन्छ? यज्ञ हुनुहुन्छ। सर्वेषां देवानां तुष्टिकारकः यज्ञ आकारेण प्रवर्तत इति वा। यज्ञ रूपले सबै देवताहरूलाई के छ? तुष्टिकारकः। भगवानले यज्ञ गर्नुहुन्छ, सबै देवता सन्तुष्ट हुनुहुन्छ, सबै देवताले आफ्नो भाग ग्रहण गर्नुहुन्छ, त सबै देवतालाई सन्तुष्ट गर्नुहुन्छ। त्यसैले भगवान के हुनुहुन्छ? यज्ञ। ठाउँ ठाउँमा भनिएको छ यज्ञो वै विष्णु, विष्णुर् वै यज्ञम, हैन? यज्ञो वै विष्णु, विष्णुर् वै यज्ञम। यज्ञ विष्णु हो, विष्णु नै यज्ञ। यसरी उल्टो र सुल्टो भन्नुहोस्, केही फरक पर्दैन। अनि फेरि यो अलग अलग ठाउँका यी उपनिषदहरूका वाक्य हुन्, त्यत्तिकै वाक्य यी होइनन्। यो यज्ञो वै विष्णु तैत्तरीय उपनिषदमा, अनि विष्णु वै यज्ञ त्यो पनि उपनिषदको वाक्य हो, यज्ञ नै विष्णु हो। अब यहाँनिर यज्ञ इज्यो यष्टव्यो अपि अयम एव इति इज्य। यष्टव्य भन्नाले यजन गर्न योग्य, पूजन गर्ने योग्य को हुनुहुन्छ? अपि अयम एव, अयम एव यिनै भगवान पूजन गर्ने योग्य छन्, अर्थात् पूजनीय को छन्? यिनै भगवान छन्। त पूजनीयलाई के भनिन्छ? इज्य। अझ यसलाई हेर्नु नि, इज्य, पूज्य, पूज्य, त्यहाँ पनि ज्य शब्द छ, पूज्य। त यहाँ इज्य शब्दले के आयो? यष्टव्य। हेरौँ त हरिवंश पुराणमा के भनिएको छ? ये यजन्ति मखैः पुण्यैर्
ये यन्ति मखै पुण्यै
देवतादीन् पितॄन्नपि
देवतादीन्
आत्मानमात्मना नित्यं
आत्मात्मना नित्यं
विष्णुमेव यजन्ति ते।
विष्णुमेव यजन्ति।
ये यजन्ति मखै पुण्य, जसले पुण्यमयी यज्ञका द्वारा यजन गर्दछन्, कसको? भगवानको। पितृ आदिको पूजन गर्दछन्, देवता आदिको पूजन गर्दछन् यज्ञका द्वारा, ती सर्वदा स्वयं आफ्ना आत्मा विष्णुको नै पूजन गर्दछन्। यहाँ के भनियो? हामीले कहीँ देवताको पूजन गर्यौं, कहीँ पितृहरूको पूजन गर्यौं, यज्ञको पूजन, अरे अरूलाई पूजन गरेको होइन, तिम्रै आत्मामा रहेका भगवान विष्णुको तिमी पूजन गरिरहेका छौ। आफ्नै आत्माको भेद नजानेका कारणले बाहिर पूजा गर्छौ, मिल्ने त्यो पनि यही भित्रवाला विष्णुजीलाई। अब यो एक भन्छ नि, आफ्ना नजिकमा त के छ र, हैन? नजिकको तीर्थलाई त हेला गरेको हुन्छ, नजिकको नदीमा स्नानै गर्न जाँदैन। अब यो यस्तो यस्तो पवित्र हाम्रो महाकाली नदी कहाँ मानसरोवरको नजिकबाट निस्केको नदी, मानसरोवरका लागि त्यहाँ पुग्छ। यहाँबाट गएर यो चाहे अनेकमा मिल्दा मिल्दा बाटोमा लोप त हुँदैन नि, सागरमा गएर मिल्छ। जो पनि नदी कहीँ हिमालयबाट निस्किएर सागरमा यदि पुग्दछ भने त्यो पवित्र नै। अनि हाम्रो त झन् मानसरोवरबाट निस्केकी नदी। अब यहाँबाट कहिले स्नान गर्न माथि माथि जान्छन्, अरे त्यति दुःख किन गर्ने हो भाइ, यहाँबाट माथि गएर स्नान गरेर आउँछ। 6-6 घन्टा माथि लग पहाडमा गएपछि स्नान गरे, हामी त कहाँ गयो स्नान, अरे त्यही तिम्रो स्नान गरेको सब त यहीँ आएको छ, उता जाऊ यहीँ स्नान, किन ज्यादा दुःख गर्छौ होइन? ल ह भनिहाल्यो। हेर्नुहोस्, सर्वासु देवतासु यष्टव्यासु प्रकर्षेण यष्टव्यो मोक्ष फलदातृत्वात् महेज्य। अब समस्त जति पनि देवताहरूमा मोक्ष रूप फल दिनेवाला भगवान नै सबभन्दा ज्यादा के हुनुहुन्छ? यष्टव्य हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। त्यसैले इज्य त हुनुहुन्छ, इज्य माने यष्टव्य पूजनीय त भगवान हुनुहुन्छ, तर महाइज्य पनि हुनुहुन्छ, हैन? महेज्य, महाइज्य, महेज्य, यज्ञ इज्यो महेज्यश्च क्रतुः यूपसहितो यज्ञ, त्यसलाई क्रतु भन्छ। क्रतु कसलाई भनियो? जसमा यूप रहन्छ, स्तम्भ रहन्छ। सबै यज्ञ स्तम्भवाला हुँदैन। यो पहिलेका कुराहरू। आसत्य उपैति चोदना लक्षणम सत्रम सतत त्रायत इति वा, जसले निरन्तर रक्षा गर्नुहुन्छ यस्तो भगवानको नाम सत्र हो। हामी यहाँ भन्छौँ नि स्वाध्याय सत्रमा हजुरको स्वागत छ। यो सत्र पनि एक के हो? भगवानको नाम हो। अब यसलाई हजुरले लेख्नुहोला सततः सतः सतस्त्रायत इति वा, है, सतस्त्रायत इति वा, यो सत्रको व्याख्या आयो है, कति राम्रो। सतस्त्रायत इति वा सत्र, हैन? हामी सत्र भन्छौँ नि त, सत्र भन्छौँ त सत्रको अर्थ यो भयो सतत त्रायत इति वा सत्रम। अनि सत्यम उपैति इति सत्रम, अर्को अर्थ पनि ल कति राम्रो, सत्यमुपैति सत्यम उपैति सत्रम, सत्यम उपैति सत्रम। सत्यलाई अब यहाँ निरन्तर त्रायत रक्षा गर्नुहुन्छ, त्यसैले सत्र, हैन? अच्छा, यहाँ सत्र शब्द मात्रै दिएको छ है, सत्र सत्रम शब्द दिएको छ, ल, यसलाई पनि त्यही सत्रमै हो। सतता त्रायत इति वा सत्रम सत्यम उपैति सत्रम। सत्यको रक्षा गर्छन्, सत्यलाई प्राप्त गराउँछ, त्यसैले यो सत्र भयो हैन, सत्यलाई प्राप्त। अर्को अर्थ सत्यको रक्षा गर्नुहुन्छ, त्यसैले ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं